Hello guys, welcome to my YouTube channel Tej Gurung Pasgaun. यो कहिले भएको अङ्कल? हिजो। बस उता गएको छ? ए, नाइदातिर। यो भिडियोहरू चाहिँ मैले मेमोरीको लागि मात्रै क्याप्चर गरेको हो। यस्तो भ्लग स्लग बनाउनु त आउँदैन मलाई। आजमा के छ भन्दा, यो एउटा चाउचाउ छ, अलिकति स्प्राइट, अलिकति पानी। Welcome, स्वागतम। फाइनली गाइज, म चाहिँ मेरो घर आइपुग्यो। घर चाहिँ जे जस्तो भए पनि अब घर नै प्यारो।
Hello guys, welcome to my YouTube channel Tej Gurung Pasgaun. Tejbahadur Gurung चाहिँ आज पाखरीकोट टु पसगाउँ जाँदैछ। म चाहिँ अब हिँड्दै हिँड्दै पाखरीकोटबाट पसगाउँ जाँदैछु। झर्ना है, बाटोको अवस्था यस्तो छ, बाटोको अवस्था।
बर्खाको बेलामा यस्तै हो गाउँतिर।
ओहो, यहाँ त झन् ठुलै भत्किरहेछ। त्यही। यो कहिले भएको अङ्कल? हिजो। बस उता गएको छ? ए, नाइदातिर पुरै भत्किरहेछ नि यता त, बिग्रिसकेको रहेछ। ल, बर्खामा यस्तै हो। सारा रहेछ एउटा सहारा। म चाहिँ अहिले नागीधार र राबे डाँडाको बिचको बाटोमा छौँ। ओहो, छार यहाँ त। लगायत। ओहो, बाख्रा रहेछ, बाख्रा। झरना यो तारो फुलभन्दा सुन्दर छ।
बाख्रा रहेछ यता, बाटोमा बाख्रा भेटियो। यहाँ के रहेछ बिचरा।
यहाँ यो घर, यहाँ बाख्रा चराउन आज मानेनन् जान।
कहाँ, यहाँ राबे डाँडा के उता?
यहीँ।
हर्सी?
पातल चौधरी स्कुल भयो माथि।
अच्छा, अच्छा, यहीँबाट हो।
त्यो पुछारको। कोसी पुग्ने हो हामी?
म पसगाउँ पुग्ने हो बाजे।
ए, पसगाउँ।
पसगाउँ पुग्ने हो। अझ कति टाइम लाग्ला?
धेरै लाग्छ भाइ, उताबाट गाडी आउँछ कि आउँदैन होला।
कतै छ त नि।
पसगाउँमा कसको छोरा हो बाबु तिमी?
पसगाउँकोमा सबभन्दा लास्टमा छ नि हाम्रो घर, त्यो झुलेको छोरा भन्छ मलाई।
झुलेको छोरा।
हजुर।
माथि सिरानतिर?
लास्टमा, सबभन्दा लास्टमा क्या।
उता छेउतिर?
लास्टमा यो बस पार्कदेखि जाने बाटोमै पर्छ नि।
उतापट्टि डाँडागामतिर?
अँ, डाँडागामतिर हो मेरो घर। लास्टमै छ, सबभन्दा लास्टमा छ मेरो घर।
हामी बसेको नि 5-6 वर्ष त वहीँ पसगाउँमा।
पसगाउँमा है? अँ, यहाँ भनारबाट बहुत आउँछ नि बाख्रा किनेर।
त्यो भूपाल कान्छाहरू।
भूपाल हाम्रो ठुलो बाबाहरू पर्छ क्या माथिको।
हामीले भर्खरै आज अचार सकेर भात खाएर मात्रै आएको।
ए, अचार सकिनु भयो?
अँ, आजसम्म।
ए, अब कोदो रोप्ने बाँकी होला नि, होइन?
अब कोदो रोप्ने बाँकी छ।
बाख्रा हजुरकै हो यो?
अँ, मेरै हो।
ए।
घर छ, सबै छ, 40-45 छ।
अझै छ है?
घरमा छ नि, खसीहरू बेच्ने।
बेच्ने खाले?
दसैँमा बेच्ने।
ए, दसैँमा बेच्ने अब? अच्छा, अच्छा। त्यही त नि, अब बर्खाको बेलामा झानीमा कहाँ बस्छ, होइन? ठिकै छ हौ, बाटो बाटै पाउँछ घाँसहरू बर्खामा। हाम्रो पनि छ क्या घरमा बाख्रा त 20-25वटा छ लास्टमा।
त्यही त नि।
बाख्रा।
गाडी आउँछ होला नि?
खोइ हेरौँ अब, जाँदै गर्नु पऱ्यो है। हो। अँ, पोखरीबाट आउँछ। पोखरीमा गएर बसिरहेको छु फेरि म अब। ओ, सरी। यो बादल, यो फुलभन्दा सुन्दर छ। अब पानी पनि सिमसिमै पर्ला जस्तो छ त। है, है।
बाटो पनि डरै लाग्दो छ। बाटो बाटोमा कसो मान्छेहरू भेटिराखेर मात्रै हो, तर बाटो त यस्तो डर लाग्दो छ कि कहाँ कुनाबाट बाघ निस्केर झम्टेला जस्तो लाग्छ हौ कहिले कहिले त। यस्तो यस्तो झाडी छ। हुन त यहाँ बाख्रा चराउनेहरू बाटोमा यताउता हिँड्ने मान्छेहरू भेटिराखेर हो। ल गाइज, फाइनल्ली अब के चोक हो यो? मिलन चोक। मिलन चोक आइपुगेछु म चाहिँ। मिलन चोक फाइनल्ली। यहाँबाट माथि पोसी जाने बाटो यो माथि। दोस्रो राबै डाँडा, राबै डाँडा यो तल बाटो जान्छ। अनि के छ अर्को? नागीधार, नागीधार चाहिँ यता। म चाहिँ नागीधारबाट आएको अहिले। अब पोसी जाने भए माथि बाटो हो। अहिले म पोसी होइन, म चाहिँ राबै डाँडाको बाटो जान्छु यताबाट, राबै डाँडाबाट पसगाउँ। यो के भयो भाइ? हँ, के भयो? कहाँ के गर्दा बाँचेको?
हिँड्दै लडेर।
कसरी लड्यो त यार? कहाँ पर्छ? पोखरीमै बस। ए साँच्ची पस्गाउँ जाने बस यो पोखरीबाट आउँछ कि तलबाट?
आउन।
आउन है। अनि सिङ्दी जाने, सिङ्दी जाने आउँदैन?
जान्न। यो बालुवै बाटो।
बालुवासँगै हो? माथि आउँदैन बस? हिजो नि आएको थिएन? तेरिका यार, हिँड्दै जानु पर्यो। ल ल,
कता भाइ?
पस्गाउँ जाने हो बुवा?
पस्गाउँ हो?
हजुर, पस्गाउँ घर हो। कहाँ जानुहुन्छ हजुर?
खेतमा पानी हाल्नु पऱ्यो।
ए ए ए, खानु पऱ्यो नि भयो।
खानु पऱ्यो लाग्यो। कहिले आउने यता?
म ऊ पाखरीकोटबाट आएको, ऊ पारी गाउँबाट, पाखरीकोटबाट आएको। पस्गाउँ जाने।
कहाँतिर पर्छ हौ?
पस्गाउँ सबभन्दा लास्टमा छ मेरो घर, लास्टमा छ नि।
आइपुग्ने वरिपरि।
यो लास्टमा देउरालीकै माथि, बस पार्ककै सबभन्दा पहिला निस्किने बस पार्कदेखि माथिको त्यहीँ हो।
हिँडेर जाने?
अँ, अब खोइ बस आउनु होला के अरे होइन?
बस आउनु 1 बजी आउला।
अँ त नि, हुन्छ भयो, हुन्छ होला। बुवा देखियो झरना। हो बाटो त चिप्लो छ। ओहो, आसार गरेको छ कि खाना दाइ अझै?
हजुर, छ।
अझै बाँकी छ है?
हजुर।
ल ल ल, हेर्नुहोस्। पाखरीकोटदेखि राबै डाँडासम्म आइपुगेपछि बल्ल बल्ल मेरो गाउँ, हाम्रो गाउँ पस्गाउँ देखेछ। अलिअलि मैले चाहिँ देखेको, क्यामेरामा अलिक देखाउन सकिनँ। त्यो डाँडा पस्गाउँ, त्यहाँ पुग्ने हो म चाहिँ। एउटा बल्ल बल्ल एनटिसीको टावर देखिरहेको छु। त्यो गाउँ पस्गाउँ, त्यहीँ हो पस्गाउँ जाने हो, त्यही हो पस्गाउँ।
यहाँ रहेछ, तिर्खा लगाइरहेको थियो एकदम, पानी पिउनु पर्यो। बुवा, म पस्गाउँ पुग्ने हो। पिउने पानी यही हो? पिउन मिल्छ नि होइन? ए, मूलबाट ल्याएको पानी हो नि? हुन्छ।
ओ बाजे, म पस्गाउँ पुग्ने हो बाजे, पस्गाउँ। यो बाटो कहाँ पोखरी पुगिन्छ? रोडमै झर्छ नि? बस आउँछ कि आउँदैन? सिङ्दी जाने बस हो र? फसेछ भनेपछि पस्गाउँसम्म हिँड्दै जानु पर्यो अब। हिँड्दै जानु पर्यो नि अङ्कल होइन? हिँड्नु पर्यो। ल जान्छु है। म ए ए ए हजुर हजुर, हुन्छ हुन्छ भयो, हुन्छ। ल ल गाइस, पानी पऱ्यो। अब मसँग चाहिँ छाता छैन, छाता हुनेसँग मेरो नाता छैन यहाँतिर। ला पानी पऱ्यो नि त, के गर्ने अब? उही बस आयो क्या हो, हरन बजाउँदै आएको छ त। दौड्यो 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 दौडी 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 दौडी, बस छुट्यो क्या हो। ओहो हो हो, ब्यागको हालत। कहाँ छ गाडीबाट? गाडीबाट एकदम टर्निङ हुने भएर म चाहिँ सर्टकटबाट आएको थियो। यो भिडियोहरू चाहिँ मैले मेमोरीको लागि मात्रै क्याप्चर गरेको हो। यस्तो भ्लग स्लग बनाउनु त आउँदैन मलाई। त्यो चाहिँ अब यो खोला तरेर जानुपर्ने छ।
यो खोला तरेर जानु पर्यो। अब त्यही भएर मैले चाहिँ यस्तो लगाएर आएको। अब मैले चाहिँ तर्नु पर्यो, खोला तर्नु पर्ने हो। ए ल अब खोला तर्ने हो, त्यही भएर ल मान्छेहरूलाई त फाइनल्ली गाई चाहिँ हामी चाहिँ कोनासन्थर गाउँपालिकामा आइपुग्यो। म कोनासन्थर गाउँपालिका वडा नम्बर 7 हार्दिक स्वागत। कोनासन्थर गाउँपालिका वडा नम्बर 7 जाने बाटो यता रहेछ। हामी चाहिँ 6 हो, ऊ त्यो माथिको डाँडामा हो, त्यो डाँडामा चाहिँ हाम्रो गाउँ छ पसगाउँ। यो 7 चाहिँ यता भोइसे गाउँ होला। हामी चाहिँ वडा नम्बर 6 हो, कोनासन्थर गाउँपालिका वडा नम्बर 6 चाहिँ हाम्रो पसगाउँ हो। बल्ल यहाँबाट गइन्छ।
ल गाइज, म चाहिँ अब पसगाउँ बगैँचा आइपुग्यो। बगैँचा, पसगाउँको बगैँचा। ए हिँड्दैछु अझै पनि।
यो चाहिँ रुदी खोलाको पुल हो। हावा चलेछ साह्रो। यो चाहिँ पलाँचे खोला, पलाँचे खोला। यताको गाडी बाटोको हालत जस्तो भइसकेछ नि गाडी बाटो। म चाहिँ माथि जाने हो उकालो चढ्दै। यो चाहिँ बगैँचा है गाई, बगैँचा। यो चाहिँ मेरो ठुलो बाबाको घर हो। अहिले ठुलो आमा पनि इन्डियामा हुनुहुन्छ। अहिले दाइ एकजना मात्रै हुनुहुँदो रहेछ। स्याट्ट अब उकालो 2 घन्टाको उकालो पछि बल्ल पस्नु पुगिन्छ। अब उकालो ठाडै उकालो हो। हिँड्दै जानु भनेको क्या। पारी कास्की, यो खोला फेरि खोला, यता चाहिँ लमजुङ हो। बाटो यस्तो छ गाइस, भिरै भिरको बाटो। बिचरा गोरु चढ्दै रहेछ। ऊ एउटा त त्यहाँ भिरमा रहेछ। बाटोको हालत खराब भयो यार। यो बाटो चाहिँ लगभग मैले 9-10 वर्षपछि नै हिँडेँ क्या हो, बर्खाको बेलामा परेर।
म के चाहिँ चौतारामा पुग्यो अब। पस्काउनेहरू त सबै थाकेर यो बाटो कहाँ हो भनेर अरूहरूले भनिदिएको के। पसिनाले त नुहाएकै जस्तो भयो। भनी भन्नु जोस्।
ऊ त्यहाँ साथी रहेछ, हेरेछ यार सेतो बाँदरले। हे गाइज यहाँ किजे चौतारामा आइपुग्यो। म किजे चौतारा भन्छ यसलाई, यो किजे चौतारा। अँ त्यही हो, त्यही हो।
ब्याग त ओहो पसिनाले सबै भिजेछ। ओ त पारिले पुरै पहिरो गएको छ कुमलुङ गाउँतिर। यो कुमलुङ गाउँ हो। अझै यो डाँडा क्रस गरेर बल्ल माथि हो हाम्रो गाउँ चाहिँ। प्रायः हो त यो
गाडी राख्ला भए।
गाडी के हो र डाँडा त खाने फस्दै यहाँबाट चाहिँ अब गाडी हो। चाहिँ आएको खबिलो चाहिँ अघि मेडी छ तर प्रायः खलो।
म पराको मन यहाँ खोइ खसुन रोजा चराउने त।
अँ त्यो खोइ।
यो प्रेखाउ यहाँ।
आङी ngana परको खालो त्यहीँ।
ए।
ए चौनी त्यहीँ खाइमरो बा। छेलेङ मसँग अतले बगैँचा टेरेङ्गी फेरि।
ए गाडी नगएर चराउने त्यहाँ प्रखेन्द्र हो।
ए अँ छतैका दुखेँ गाडी पनि टेरो लो बगैँचारी। आगे मेडी फेरि चाहिँ क्या अब गाडी कहीँ फसेँ हाम्रो। बिरानो फेरि प्रायः खायो तपाईँको।
गाडी त फसेँ।
चौनी किन्ने भयो क्या? अच्छा। ल यो चाहिँ यसलाई के चाहिँ भन्छ, यहाँ पुरा फलफुल तरकारी खेती गरेर बस्नुभएको छ। के के पुरा डल्ले खोर्सानी, डल्ले कागतीहरू, यी भैँस रहेछ भैँस। ओ यो जङ्गल काटेर जानुपर्छ हामी चाहिँ। बहुत थकियो गाइज, बेलुका हामीले। ए ब्याग नै पसिना रहेछ। त्यो बगैँचाबाट आएको अहिले लगभग आधी घन्टा भइसक्यो। म त्यहाँबाट हिँडेर पुरै उकालो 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 हिँडेर आएको। ओ त्यो डाँडाबाट त्यो डाँडाबाट बहुत हिँड्यो अझ। ओ त्यो गिलुङ हो। त्यो बगैँचाबाट हिँड्दै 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 आइयो। अझ कति हिँड्नु पऱ्यो, कति हिँड्नुपर्छ। उकालो यही बाटो हो हिँड्ने यहाँबाट। ओ त्यहाँ कहाँ हो कहाँ हो छ म अब।
अले जब मैं नरी दाए तो पाले नाइ प्रला त।
ए तेरिका।
अले खेदे खेदे तेले त नासर गए। ये बुझे ठाडे त तल।
ए अँ।
अले बुझे थे परे जे ngau फेरि पारे जो माई या जी।
अँ थाहा।
अम्बा ये के तुले याले मो बा तर मै तो आता।
अँ कुरोले म यो म नाइ मनलो पोचा पलक लर मनलो नाइले।
म चाइ म बा।
अँ कुरोले चार म पलक लर अँ।
म डेरा नाले।
क्वाइले क्वाइले चडेरे कोर पलक लर।
चाउ बाजे ला उधर।
ए च बाजेले यहाँ
उधर क्वार बाजे के ला ला।
कान्छ पोखरा देश बाइका चले प्रमै वा। आज पोखरा बगैँचा चले प्रमै गयो तोलो ngadi प्रे आ। हामी चाहिँ यो गाउँको अघि बाटोमा।
के को समय या।
ओहो रुख ढलेछ बाटोमा। त्यो उकालो यो जाने। है ब्याटल। अप्टिकल बहुत अप्टिकल कोर्स। ठाडै छ उकालो अझै। ल आजको दिनमा 6 घन्टाको हिँडाइपछि पैदल यात्रापछि बल्ल बल्ल यहाँ आइपुग्यो यो चौतारा। अब यहाँबाट चाहिँ लगभग आधी घन्टा 45 मिनटपछि बल्ल पसगाउँ पुगिन्छ। अब यो भिरको यो यहाँतिर त पहिला बच्चा बाल्यकालमा जन्मेर हुर्केको ठाउँै हो मेरो। यहाँतिर त पहिला बाख्रा चराउने, बाख्रा चराउने ठाउँहरू, बाख्रा चराउने, घाँस काट्ने यो ठाउँहरू हो। पुरै यादहरू ताजै ताजै पनि। कुमलुङ गाउँको त्यो पहिरो गएको यो कुमलुङ हो। यो चाहिँ त्योभन्दा उतापट्टिको पछाडिको डाँडाको चाहिँ गिलुङ हो। अब चाहिँ खाजा खाइन्छ है। खाजामा के छ भन्दा यो एउटा चाउचाउ छ, अलिकति स्प्राइट, अलिकति पानी, एउटा चाउचाउ र स्प्राइट अघि नै खाएको, अब यो खानु पऱ्यो। मस्त थाकेर निना खोइ बहिनी, ओ बहिनी, हाँ ल गाइज, ल म चाहिँ अब छेतपु देउतानिर आइपुग्यो। त्यहाँ शिवलिङ्ग हुनुहुन्छ, यो शिवलिङ्ग यता यता के के आकारहरू ढुङ्गाहरू छ। पस्गाउँ गाविस तपाईँको हार्दिक स्वागत गर्दछ। यो छेतपु देउता हो हाम्रो, छेतपु देउता, कुलो देउता। यहाँ चाहिँ विभिन्न आकारको ढुङ्गाहरू छ कि यो भयो, यो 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 यो। म चाहिँ आज आएको चाहिँ ऊ त्यो पारीको त्यो पछाडिको हो, यो दुईवटा टावर भएको ठाउँदेखि हो। यो मिजुरे भन्ने यो मिजु डाँडा यतापट्टि पाखरीको छ, त्यहाँबाट आएको। त्यहाँबाट उकालो ओह्रालो उकालो ओह्रालो उकालो ओह्रालो गर्दा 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 आइपुग्यो। यो त्यहाँबाट फेरि हो बगैँचाबाट यहाँबाट 2 घन्टा उकालो पछि यहाँ यो कुमलुङ गाउँ, ऊ त्यो पछाडिको गेलुङ गाउँ, यो गेलुङ गाउँ, पुरै पहिरो गएको कुमलुङ गाउँको साइडमा बिचरा। फाइनल्ली अब पस्गाउँ आइपुग्यो। 6-7 घन्टाको पैदल यात्रापछि पस्गाउँ आइपुग्यो। बसमा आएको भए यो बाटो आइपुगेको थियो, बसमा आएको भएर म चाहिँ हिँड्दै आएर यता बगैँचाबाट ठाडै उकालो चढेको। त्यहाँ छ बगैँचा। बसको बाटो चाहिँ यताबाट आउने एकदम घुम्ती हुन्थ्यो, यता यता त्यो कुनाबाट घुमेर आउँथ्यो यता, त्यही भएर म चाहिँ यहाँबाट ठाडै उकालो चढेको। पच्चे चौतारी चाहिँ पच्चे चौतारा हो, लाकुरीको बोट एकदम राम्रो। Welcome, स्वागतम। यो चाहिँ पस्गाउँको बस पार्क है, पस्गाउँको बस पार्क हो। अनि अघि रविनाथतिर मेरो घर कहाँ छ, तपाईँको घर कहाँ छ भनेर सोध्दै थियो। अनि त्यही भएर चाहिँ मेरो घर चाहिँ बस पार्कदेखि सबैभन्दा पहिला आउने यहाँदेखि वरि यहाँ हो मेरो घर चाहिँ। यो रुखले छेकेको छ। यो चाहिँ यतापट्टिको चाहिँ यो चाहिँ अलिकति टिनदेखि धन्सार हो, उसको उतापट्टि चाहिँ घर छ मेरो, यहीँ छ। यहाँ चाहिँ एकदम राम्रो व्यवस्था छ। फोहोरलाई चाहिँ अब कुहिने फोहोर नकुहिने फोहोर भनेर दुईवटा डस्टबिन राखिदिएको छ। फाइनल्ली अब घर पनि आइपुग्यो। यो चाहिँ भेमेको घर हो, यहाँबाट यता चाहिँ यो चाहिँ मेरो घर हो। यता यहाँ पछाडि मेरो घर त्यो धन्सार हो। घर आइपुग्यो। आमा फाइनल्ली गाइज म चाहिँ मेरो घर आइपुग्यो। घर चाहिँ जे जस्तो भए पनि अब घर नै प्यारो, घर आइपुग्यो। यहाँ चाहिँ बारीको अलिअलि तरकारी सागसब्जीहरू छ। यहाँ चाहिँ मकै, हरियो मकै नै रहेछ, हरियो मकै। यहाँ चाहिँ तिमुर, यहाँ काँक्रो, यहाँ केराबारीहरू अलिअलि थियो।
यो चाहिँ मेरो घर हो, यो मेरो घर यही हो। ऊ त्यो माथिको चाहिँ भिमेको घर हो, भिमेको यो माथि माथि अर्को छ। यो चाहिँ धनसार भइहाल्यो। अनि त्यसपछि यो चाहिँ सिङ्दी गाउँ, सिङ्दी गाउँ, त्यहाँ साप्ले पर्क्यु, यता पौसी। अनि म आएको आज चाहिँ त्यहाँबाट रवि डाँडा, रवि डाँडा पारि त्यो टावर भएको मिजोर डाँडा हो, त्यो चाहिँ मिजोर डाँडा। यतापट्टि पाखीकोट थियो। कति राम्रो सिन आएको अहिले। चारवटा।